कर्णाली प्रदेश सरकारले ठिक एक वर्ष अघि रारातालमा विशेष कार्यक्रम गरेर पर्यटन वर्षको घोषणा गरेको थियो। प्रदेशमा 5 लाख पर्यटक भित्र्याउने भन्दै तामझामका साथ प्रधानमन्त्री केपी शर्मा ओलीले रारा कर्णाली पर्यटन वर्षको उद्घाटन गर्नुभयो। तर घोषणा गरेर मात्र भएन, त्यसपछि पर्यटक भित्र्याउन कसैले ध्यान दिएनन्। फलस्वरूप असफलता मात्रै हात परेको छ। 5 लाख पर्यटक भित्र्याउने उद्देश्य पूरा हुनु त परै जाओस्, प्रदेश सरकारले एक वर्षमा कति पर्यटक आए भनेर तथ्याङ्क राख्ने संयन्त्र समेत बनाउन सकेन।
अब सबै क्षेत्रहरूमा तपाईँको डाटा सङ्कलन गर्ने त्यो खालको मेकानिजम पनि अहिलेसम्म छैन हैन। यी क्षेत्रहरूमा तपाईँको इन्ट्री हेर्दाखेरि झन्डै झन्डै तपाईँको 3-4 लाखजनाहरूको तपाईँको पर्यटकहरू भित्रिरहेछन्।
राष्ट्रिय निकुञ्ज भएकाले मुख्य पर्यटकीय क्षेत्र रारा भ्रमण गर्नेको मात्रै आधिकारिक तथ्याङ्क छ। वर्षभरिमा रारा क्षेत्रमा जम्मा 23,530 जना पर्यटक पुगेका छन्। तीमध्ये विदेशीको संख्या त न्यून छ। पर्यटन वर्ष कस्तो भयो भनेर यही तथ्याङ्कले नै देखाउँछ। उद्घाटन कार्यक्रममा अनियमितता भएको भनेर सुरुवातमै विवादमा परेको यो कार्यक्रमले त्यसपछि पनि गति लिन सकेन। अनियमितताबारे अख्तियारले अहिले पनि छानबिन गरिरहेको छ। यसरी पर्यटन वर्ष असफल हुनुमा सरकारकै कमजोरी देख्छन् पर्यटन व्यवसायी पनि।
कर्णाली प्रदेशको समस्या चाहिँ के छ भने पहिला पूर्वाधार विकास गरेर चाहिँ पर्यटन भित्र्याउने या पर्यटन भित्राइसकेपछि पूर्वाधार विकास गर्ने चाहिँ एउटा ठुलो चाहिँ प्रश्न बन्न सक्छ कि यहाँ। या त पर्यटन भित्राउन सँगसँगै पूर्वाधारलाई पनि सँगसँगै अगाडि विकास गरेर लैजाँदा राम्रो हुन्छ होला। एउटा मोडल चाहिँ सरकारले बनाउनुपर्छ। त्यो सफल त भएको मान्न सकिँदैन हैन, सफल भएको प्रमाण के त, एउटा आधिकारिक तथ्याङ्क के त?
पूर्वाधार निर्माणमा ध्यान नदिने तर हावादारी घोषणा गर्न भने तिनै तहका सरकारको तछाड मछाड चलिरहेको छ। कर्णाली सरकारले फेरि 101 नयाँ पर्यटकीय गन्तव्यको पहिचान गर्ने भनेर अर्को कार्यक्रम ल्याएको छ। भएका गन्तव्यमा पुग्न अहिलेसम्म सहज यातायातको व्यवस्था छैन। पर्यटकलाई खाने बस्नेदेखि अनेक समस्या छन्। यसतर्फ प्रदेश सरकारको ध्यान छैन। अनेक योजना बनाउने तर कार्यान्वयनका लागि सिन्को नभाँच्ने प्रवृत्ति रहेसम्म जति राम्रा कार्यक्रम ल्याए पनि सफलता भने हात नलाग्ने निश्चित छ। हिमालय टेलिभिजनका लागि सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।